नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल ज्ञान सञ्चार नेपालमा। सदाझै विभिन्न भिडियोजहरू राख्ने सन्दर्भमा आज पनि हामी म्यानेजमेन्ट फ्याकल्टी अन्तर्गत बिबिएस थर्ड इयरको फन्डामेन्टल अफ फाइनान्स अन्तर्गतका केही महत्त्वपूर्ण विषयवस्तुको बारेमा भिडियो राख्न गइराखेका छौँ। हाम्रो युट्युब च्यानल ज्ञान सञ्चार नेपाल मार्फत हामीले यस्ता थुप्रै भिडियोहरू राखिराखेका छौँ र जुन कुरालाई आज पनि हामी निरन्तरता दिन गइराखेका छौँ। र आजको भिडियोको मुख्य विषयवस्तु रहेको छ बिबिएस थर्ड इयरको च्याप्टर 6 अन्तर्गत रहेको स्टक भ्यालुएसनको पार्ट 1 भिडियो आज हामी राख्न गइराखेका छौँ र म आजको विषयवस्तुतिर लाग्न चाहन्छु साथीहरू। यो स्टकको कुरा, सेयरको कुरा, हामीले योभन्दा अगाडिका थुप्रै विषयवस्तुहरूमा, थुप्रै च्याप्टरहरूमा फाइनान्स ग्रुप अन्तर्गत स्टडी गर्ने स्टुडेन्टको लागि चाहिँ यो स्टक एकदमै एउटा महत्त्वपूर्ण विषयवस्तु मानिन्छ र यसको सामान्य बेसिक नलेज चाहिँ हामीलाई योभन्दा अगाडि नै सायद जानकारी हुनपर्छ, नभए पनि म आज यसको थोरै यसको बेसिक कुराहरू चाहिँ भन्न चाहन्छु र त्यसको भ्यालुएसन कसरी गर्ने भन्ने कुरा चाहिँ दोस्रो पार्टमा नेक्स्ट कुरा गर्नेछु। र फर्स्टमा स्टक भ्यालुएसन वा स्टक भन्न बित्तिकै हामीले दुई प्रकारका स्टकहरूको बारेमा बुझ्ने गर्दछौँ। कुनै पनि कम्पनी वा सङ्गठनले आफूलाई आवश्यक पर्ने फन्ड कलेक्सन गर्नको लागि दुईवटा साइटहरूबाट फन्ड कलेक्सन गर्न सक्छ। एउटा चाहिँ इक्विटीबाट भने अर्को चाहिँ डेप्टबाट। इक्विटी अन्तर्गतमै पर्ने एउटा महत्त्वपूर्ण स्रोत स्टक हो र स्टकका विषयमा हामीले जानकारी राख्दै गर्दाखेरि दुई प्रकारका स्टकको बारेमा जानकारी लिन पर्ने हुन्छ। एउटा कमन स्टक, एउटा प्रिफर स्टक, साधारण सेयर र पूर्वाधिकार सेयर। यसका बारेमा हामीले 11 क्लासदेखि नै पढ्दै आएको हो। यसको कुरा, यसको फाइदा के छ, बेफाइदा के छ, यी दुईटाको फरक के छ, विशेषता के छ, यावत कुराको हामीले जानकारी लिइसकेका छौँ है त। र आज हामीले यही कमन स्टक र प्रिफर स्टकमा एउटा इन्भेस्टरले, एउटा लगानीकर्ताले लगानी गर्दैछ भने बजारमा विभिन्न सङ्गठनहरूले चाहिँ आइपिओ मार्फत वा अन्य कुनै विकल्प मार्फत स्टकहरू निष्कासन गरिराखेका हुन्छन्, इस्यु गरिराखेका हुन्छन्। ती स्टकहरूमा चाहिँ लगानी गर्दै गर्दाखेरि इन्भेस्टरले चाहिँ स्टकको मूल्य कस्तो छ त बजारमा, प्रेजेन्ट भ्यालु के छ त, मार्केट भ्यालु के छ त, वा इभन सङ्गठनले पनि स्टक इस्यु गर्दै गर्दाखेरि के छ त अवस्था, यसको बारेमा जानकारी दिनुपर्ने हुन्छ। र यसको लागि चाहिँ हामीले स्टक भ्यालुएसन गर्नुपर्ने हुन्छ, अर्थात् स्टकको मूल्य कति हो त, आजको मूल्य के हो त, आज प्रेजेन्ट भ्यालु, हामीले प्रेजेन्ट भ्यालु आज नै क्यालकुलेसन, अबको 3 वर्ष पछाडि स्टकले हामीलाई के दिन्छ त, हामीले अपेक्षा गरेको मूल्य दिन्छ कि दिँदैन त, यस्ता कुराको जानकारी हामी स्टक भ्यालुएसनबाट लिने गर्दछौँ है त। अब स्टक भ्यालुएसनमा पनि दुईवटा प्रकारका स्टक, साधारण सेयर र पूर्वाधिकार सेयरको बारेमा मैले भनिनँ, तपाईँहरूलाई धेरै कुरा थाहा छ र यसमा चाहिँ अब भ्यालुएसन अफ कमन स्टक, हामी कमन स्टकको बारेमा पहिले यसको भ्यालुएसन कसरी हुन्छ त, कमन स्टकको भ्यालु कसरी हामी फाइन्ड आउट गर्छौँ त भन्ने कुराको जानकारी दिन चाहन्छु म। यसमा केही मोडेलहरू छन्, केही विधिहरू छन्, केही तरिकाहरू छन्, हामी ती तरिकाबाट चाहिँ कमन स्टकको भ्यालुएसन गर्छौँ साथीहरू। यसमा चाहिँ मैले अरू मोडेलहरूको बारेमा आजको भिडियोमा कुरा गरेन। आज मैले इक्जाममा 99% आउने भनेको डिभिडेन्ड डिस्काउन्ट मोडेल हो र कर्पोरेट पछाडि छ, त्यसको बारेमा पनि हामी नेक्स्ट भिडियोमा जानकारी दिनेछौँ साथीहरू। तर अहिलेसम्म इक्जाममा धेरै सोधेको डिभिडेन्ड डिस्काउन्ट मोडेल हो। डिभिडेन्ड डिस्काउन्ट मोडेलमा यो भनिदिएको हुँदैन, हामीलाई डिभिडेन्ड वा कुनै इन्फर्मेसन दिएको हुन्छ, हामी त्यहाँबाट ओहो यो चाहिँ डिभिडेन्ड डिस्काउन्ट मोडेलको हिसाब हो है भनेर बुझ्ने गर्दछौँ है त। डिभिडेन्ड डिस्काउन्ट मोडेलमा तीनवटा प्रकारका स्टकहरूको बारेमा हामी भ्यालुएसन गर्छौँ, तीन तरिकाबाट स्टकको भ्यालुएसन गर्ने गर्दछौँ, जसमा चाहिँ एउटा जिरो ग्रोथ स्टक है, कन्स्ट्यान्ट अर्थात् normal growth stock, non constant अर्थात् सुपर नर्मल ग्रोथ स्टक। यो तीन प्रकारका स्टकहरूको भ्यालुएसन गर्ने तरिका वा फर्मुला पनि फरक फरक छ। कन्फ्युजन हुने गर्दछ धेरै साथीहरूलाई, तर हामी यो कन्फ्युजनलाई भिडियो मार्फत दूर गर्न चाहन्छौँ साथीहरू। यसमा जिरो ग्रोथ स्टक भन्न बित्तिकै तपाईँहरू के बुझ्नुहोस् भने आज स्टकमा लगानी गर्दैछौँ, त्यो स्टकको भ्यालु जतिसुकै वर्षमा पनि बढ्ने घट्ने हुँदैन। स्टकको भ्यालु ग्रोथ रेट चाहिँ जिरो छ, बढ्ने छैन, त्यसको अपग्रेड हुने अवस्था चाहिँ एकदम जिरो है, बढ्दै बढ्दैन, तर पनि भ्यालुएसन गर्न पर्ने छ।
है त। चाहिँ त्यस्तो बेला हामी के फर्मुला लगाउँछौँ? यो P0 भनेको चाहिँ भ्यालु अफ स्टक है, instinctive value of initial value of stock पनि भन्ने गरिन्छ है। हामीले सबैमा निकाल्ने भनेको P0 हो। P0 भनेको स्टकको भ्यालु, अहिलेको टुडे स्टकको भ्यालु, टुडेको भ्यालु, आजको भ्यालु निकाल्ने हो है त साथीहरू। इयर वानको निकाल भन्यो भने P1, year टूको निकाल भन्यो भने P3, P2, year थ्रीको निकाल भने P4, यसरी गर्दै जान्छौँ। प्राइस अफ स्टक टुडेको निकाल्दैछौँ भने हामी P0 लेख्छौँ। अब यसमा चाहिँ D1 divide by KS, P0 भनेको value of stock today, D1 भनेको एक्सपेक्टेड डिभिडेन्ड, अपेक्षा गरेको डिभिडेन्ड कति छ र रिक्वायर्ड रेट अफ रिटर्न भनेर हामीलाई दिएको हुन्छ केएस, कस्ट अफ इक्विटी पनि भन्छौँ हामी यसलाई, कस्ट अफ कमन स्टक पनि भन्छौँ। यो required rate of return KS दिएको हुन्छ। D1 divide by KS गरेर पनि हामीले P0 निकाल्न सक्छौँ। यो चाहिँ जिरो ग्रोथ स्टक, स्टक 2 वर्ष 3 वर्षमा जीको मान दिएको छैन, सर्टेन पर्सेन्ट बढ्ने वृद्धि हुने भन्ने कुरा छैन भने यसलाई हामी जिरो ग्रोथ स्टकका रूपमा P0 बराबर D1 divide by KS गर्ने गर्दछौँ। यसरी एकदम सर्टकट 2 मार्क्सको लागि भेरी इम्पोर्टेन्ट है, धेरै धेरै सोध्ने गरेको छ। त्यसपछि दोस्रो नम्बरमा छ कन्स्ट्यान्ट ग्रोथ स्टक, अर्थात् नर्मल यसलाई भन्छौँ हामी है। स्टकको 4 वर्षसम्म 5 वर्षसम्म एउटै दरमा है स्टकको ग्रोथ रेट कन्स्ट्यान्ट छ, 10% वृद्धि हुने भनेपछि त्यो इन्फिनेटली पुरै जीवन अवधिभरसम्म पनि त्यो 10%ले बढ्ने है त। त्यहाँ चाहिँ स्टकको वृद्धि दरमा चाहिँ उतार चढाव आएन भने यस्तो बेला चाहिँ हामी के फर्मुला लगाउने वा कस्तो तरिकाले गर्ने भन्दा चाहिँ D1 divide by KS minus G, यसलाई जिसी पनि भन्ने गरिन्छ है। जी फर्मुला लगाऊ, वेयर जी भनेको ग्रोथ रेट, हामीलाई ग्रोथ रेट दिएको हुन्छ पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष, चौथो वर्ष है त। त्यो ग्रोथ रेटका आधारमा हामीले प्रत्येक वर्षको डिभिडेन्ड फरक फरक क्यालकुलेसन गर्दै जान्छौँ। अहिले कसरी गर्छौँ त्यो हामी हिसाब गरेर देखाउँछौँ साथीहरू। सामान्य बुझ्न पर्ने कुरा के हो भने एउटै रेटमा स्टक एउटै दरमा वृद्धि भइराखेको छ भने त्यस्तो बेला चाहिँ हामी D1 divide by KS minus G formula use गर्छौँ। D1 भनेको एक्सपेक्टेड डिभिडेन्ड, नेक्स्ट इयर हामीले कति एक्सपेक्टेड गरेका छौँ त है। हामीलाई लास्ट इयरको डिभिडेन्ड पेड दिएको हुन्छ, हामीले करेन्ट इयरको वा नेक्स्ट इयरको एक्सपेक्टेड डिभिडेन्ड निकाल्ने हो है त। त्यो कसरी निकाल्ने त्यो हामी हिसाबमै सिकाउँछौँ साथीहरू। अहिले यति मात्रै कि फर्मुला कुन युज गर्ने भन्दा D1 divide by KS minus G है त। त्यसपछि अर्को छ non constant super normal growth rate. 10 मार्क्समा सोध्ने, 90% 10 मार्क्समा सोध्ने क्वेसन यही आसपासबाटै सोध्ने गर्छ। यसैलाई सेरोफेरो बनाएर हामीले गर्ने गर्छौँ। यसको लागि पहिला यो जानेकै हुनुपर्छ, यो जाने भने धेरै सजिलो हुन्छ साथीहरू। अब यसमा हेरौँ त P0। अब हामीलाई नन कन्स्ट्यान्ट सुपर नर्मल भनेको पहिलो वर्षमा यति पर्सेन्ट, दोस्रो वर्षमा त्यो स्टकको ग्रोथ हुने रेट एउटै छैन क्या, प्रत्येक वर्षमा फरक फरक छ। वा अबको 2 वर्षसम्म 10%, त्यसपछि यति सर्टेन पर्सेन्ट, त्यसपछि सर्टेन पर्सेन्ट, हामीलाई वर्ष अनुसार चाहिँ स्टकको ग्रोथमा हुने रेटमा फरक दिएको हुन्छ। हो त्यस्तो खालको स्टकको भ्यालुएसन, टुडेको भ्यालु, प्रेजेन्ट भ्यालु के हुन्छ त भन्दा हामीले D1 divide by 1 plus KS को power 1 plus D2 divide by 1 plus KS को पावर 2, यो सबै यसलाई पनि हामीले प्रेजेन्ट भ्यालुमा लिएको, यसलाई पनि हामीले प्रेजेन्ट भ्यालुमा लिएको, यसलाई पनि हामीले प्रेजेन्ट भ्यालुमा लिएको। पछि अबको 5 वर्ष पछाडि स्टकको भ्यालु कति हुन्छ त भनेर हामीले आज फाइन्ड आउट गर्ने हो नि त। हामी इन्भेस्टरहरू, हामी सङ्गठनहरूले स्टकको भ्यालु आज निकाल्ने हो क्या। योबाट के थाहा हुन्छ भने स्टकमा लगानी गर्न उपयुक्त छ कि छैन भन्ने कुरा जानकारी हुन्छ। अनि त्यसपछि अब कति इयर्स दिएको हुन्छ हामीलाई? नर्मल्ली हामीलाई 4वटा इयर, 5वटा इयर, 3टा इयर दिएको हुन्छ। सयौँ इयरहरू, पचासौँ इयर दिँदैन है, हिसाब गर्न त्यो कठिन हुने गर्दछ नि त। त्यही भएर हामीलाई 4वटा 3टा वर्ष दियो भने ए D1 पहिलो वर्षको, D2 दोस्रो वर्षको, DN त्यसो भयो भने D3, चौथो भने D4 लेख्छौँ। अनि त्यसै यहाँनिर जति वर्षमा इन्डिङ गरेको छ D3सम्म चाहिँ दिएको छ। त्यसपछि चाहिँ इन्फिनेटली एउटै कन्स्ट्यान्ट रेटमा बढ्ने छ भने चाहिँ हामी D3 गऱ्यौँ भने यहाँ P3को भ्यालु निकाल्छौँ, P3 divide by N plus KSE है। अब स्टुडेन्ट धेरै झुक्किने समस्या यो निकाल्दा कसरी धेरै झुक्किनुहुन्छ त्यो बारेमा अहिले जानकारी दिउँला। अनि अर्को यो पिएन यहाँनिर जतिसम्म हामी अटिन्छौँ त्यति यहाँ राख्ने हो क्या। यहाँ हामी D2मा अटिन्छौँ भने यहाँ P1 P2 राख्ने हो, यहाँ D3मा अटिन्छौँ भने हामी यहाँ P3 राख्ने हो, यहाँ D4मा अटिन्छौँ भने हामी यहाँ P4 राख्ने हो है। अनि 1 प्लस के एसको पावर यहाँ जति राखेका छौँ यहाँ त्यति, यहाँ जति छ त्यति, एन यहाँ 2 छ भने यहाँ 2, 1 छ भने 1।
यसरी 1 प्लस केएस गर्छौँ है। केएस माइनस जिसी गर्दैनौँ, यो त सुपर नर्मल हो। केएस भनेको रिक्वायर्ड रेट अफ रिटर्न दिएको हुन्छ हामीलाई क्वेसनले। अनि यो पिएन पनि हामी छुट्टै तरिकाले निकाल्छौँ। पिएन निकाल्ने formula DN plus 1 plus G KS minus B। अब पिएन डिएन भनेको यो हामीलाई कति इन्फर्मेसन दिएको हुन्छ क्वेसनले, जुन इन्फर्मेसन हुन्छ त्यसैलाई आधार मानेर हामीले सुपर नर्मलबाट पनि के निकाल्न सक्छौँ, स्टकको भ्यालुएसन निकाल्न सक्छौँ। यो सबै प्रेजेन्ट भ्यालुमा हो साथीहरू है, किनभने हामी मुद्राको समय सापेक्षताको अवधारणालाई आत्मसात गर्दै भविष्यको मूल्यलाई आज कति हुन्छ त हामी त्यसरी क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यसरी तीन तरिकाबाट स्टकको, कमन स्टकको भ्यालुएसन गर्ने गर्दछौँ। कुन मेथडबाट? डिडिएम, यो भनेको डिस्काउन्ट के डिभिडेन्ड डिस्काउन्ट मोडेलबाट। यो डिस्काउन्ट भनेको छुट भनेको होइन, डिस्काउन्ट रेटको कुरा गरेको, बट्टा दरको कुरा गरेको है। Discount sir dividend discount model, zero growth stock, constant growth stock र non constant super normal growth stock, यो तिनवटाको बारेमा जान्नुभयो भने स्टक भ्यालुएसनसँग सम्बन्धित 90% कुरा जानिन्छ। साथीहरू, हामी तपाईँहरूलाई अब स्टक भ्यालुएसनसँग सम्बन्धित टियुले सोधेको प्रश्नको सोलुसन गर्न गइराखेको छु। मैले पहिलो 2075 क्वेसन नम्बर 15 TU है, 2076 हामीसँग ओल्ड एज गोल्ड, पुरानो ओल्ड एज गोल्ड भएको हुनाले हामीले एक वर्षको क्वेसन गर्न सकेनौँ। हामी चाहिँ 2076मा सोधेको टोटल पेपर छ हामीसँग, त्यो पेपरको एक दिन टोटल्ली सोलुसन गरेर तपाईँहरूलाई राख्नेछौँ। तर आज चाहिँ हामीले 2075मा है, 2075 क्वेसन नम्बर 15मा सोधेको क्वेसन, जसलाई हामीले स्क्रिनमा पनि देखाएका छौँ साथीहरू। म एकचोटि प्रश्नको बारेमा जानकारी दिँदै दिएको कुरा गिभन लेख्न गइराखेको छु र साथीहरूले स्क्रिनमा प्रश्नलाई पनि हेर्न सक्नुहुन्छ है। के भनेको छ भने Alpha company recently paid a dividend of rupees 30 है, रिसेन्टली डिभिडेन्ड पर सेयर भनेको छ, डिभिडेन्ड पेड भनिसक्यो। अब यहाँनिर झुकिने साथीहरूले, डिभिडेन्ड पेड भन्यो, अब D1 राख्ने कि D0 राख्ने भन्ने कुरामा कन्फ्युजन हुन्छ। यो D1 र D0मा कन्फ्युजन भयो भने हाम्रो स्टक भ्यालुएसन टोटल हिसाब मिस्टेक हुन्छ साथीहरू है। त्यो रिसेन्टली पेड भर्खरै मात्र भुक्तानी गरिसकेको छ, पेड PAID है, गिभनमा लेखौँ। एक्सपेक्टेड डिभिडेन्ड भन्यो भने D1, तर recently paid last year paid भन्यो भने त्यो चाहिँ के हो, D0 है। रिसेन्टली डिभिडेन्ड पेड D0 है, कति छ, 30 पर सेयर, 30 पर सेयर है, 30 पर सेयर क्वेसनले दिएको छ। त्यसपछि हेरौँ साथीहरू, dividend is expected to grow a constant rate of 5% per year forever। अब यहाँनिर प्रश्न छ नर्मल ग्रोथ रेट है, कन्स्ट्यान्ट जी भनेको 5% फरएभर। ल यहाँनिर बुझ्न पर्ने कुरा, अब हामीलाई कन्स्ट्यान्ट वा सधैँभरि डिभिडेन्ड, यो स्टकको डिभिडेन्ड 5%ले वृद्धि हुँदै जान्छ भन्यो भने हामीले के बुझ्छौँ, यो कन्स्ट्यान्ट ग्रोथ रेट मोडेल अनुसारको स्टकको भ्यालुएसन हो भनेर बुझ्ने गर्दछौँ है। त्यसपछि अरू के दिएको छ हेरौँ साथीहरू, the firm cost of equity is 15%, required rate of return भन्छौँ हामी यसलाई है, कस्ट अफ इक्विटी जसलाई केएस भन्छौँ, कति दिएको छ क्वेसनमा हेरौँ त 15%, हामीलाई चाहिएको इन्फर्मेसन दियो ए, यति कुरा दिएको छ। अब बुझ्न पर्ने है, यो D0 हो कि D1 भन्ने कुरा recently paid, last year paid यस्ता कुरा दियो भने D0, expected भन्यो भने चाहिँ D1 ए। त्यसपछि कन्स्ट्यान्ट ग्रोथ रेट जी भनेको 5% दिइहाल्यो, कस्ट अफ इक्विटी केएस 15%। अब के सोधेको छ हेरौँ त साथीहरू, एमा गरौँ, यति गरेँ मैले, नेस्टिक भ्यालु अफ स्टक है, यसलाई हामीले is given by यसरी लेखौँ, P0 is equal to, अब हेरौँ त साथीहरू, कन्स्ट्यान्ट ग्रोथ रेटमा हामीले स्टकको भ्यालुएसन गर्दा कुन फर्मुला युज गर्ने गर्दथ्यौँ, हेरौँ त अघि दोस्रो नम्बरको formula D1 divide by 1 sorry KS minus G। ल, अब हामीलाई चाहिएको चाहिँ D1 हो। ए क्वेसनले हामीलाई D0 दिएको छ। अब के गर्ने? यहीँनिर निकाले पनि हुन्छ ए, तर छुट्टै निकाल्दा पनि हुन्छ। अब D1 कसरी निकाल्ने त भन्दा, D1 कसरी निकाल्ने भने D0 1 plus G को पावर 1 हे यहाँ जति छ त्यहाँ पावर। अब D2 कसरी निकाल्छौँ त? हामी निकाल्न परेको सुपर नर्मलमा यो काम लाग्छ। D1 1 plus G 1। अब D2 निकाल्ने बेला हेरौँ त, D2 निकाल्ने बेला D1लाई लिन्छौँ, D1 निकाल्ने बेला D0लाई लिन्छौँ, D2 निकाल्ने बेला D0 पनि लिन सक्छौँ। फेरि यहाँनिर पावर 2 हुन्छ। यो म सुपर नर्मलमा सिकाउँछु साथीहरू है, तर आज चाहिँ मैले D1 मात्रै निकाल्न सिकाएँ। तपाईँहरू अब D1 मात्रै निकाल्न सिक्नुहोस् पहिला। D1 सिकेपछि D2, D3, D4 सबै निकाल्न सकिन्छ। ए D1 मात्रै निकाल्ने आइडिया के रहेछ? D1 plus 1 plus G। अब D0 दिएको छ 30, अब D0 राख्ने होइन क्या, यहाँ D1 राख्ने हो। 30 plus 1 plus G, G भनेको कति हो त? ए 5% भनेको 0.05, 1 भने 1। अब गरौँ त यो क्यालकुलेसन गरौँ त साथीहरू। अब हामीले D1मा 31.5 डिभाइड बाई KS भनेको चाहिँ 15% है, 0.15 माइनस 0.05। ल, यसलाई डेसिमलमा राख्दा हुन्छ साथीहरू है, डेसिमलमा गरौँ। चाहिँ हामी निकाल्छौँ 315 है, यो क्यालकुलेसन गर्दा 315। अब hence value of stock of today is rupees 315 है। ल, पहिलो क्वेसनको एन्सर यो भयो। एकदमै एकदमै इक्जाममा एकदमै धेरै सोध्ने प्रश्न हो। सुपर नर्मल नभइकन नर्मल वा कन्स्ट्यान्ट ग्रोथ रेटमा चाहिँ हामीले D1 divide by KS minus G। अब यो D1 निकाल्ने तरिका यसरी D0 times 1 plus G को पावर 1 है, 1 को भ्यालु पावरमा 1 भएपछि त्यसको भ्यालुको महत्त्व हुँदैन र हामीले केही पनि गरेनौँ, यसरी निकाल्छौँ। त्यसपछि बीमा के सोधेको छ हेरौँ त साथीहरू। What is the dividend yield for the first year? Dividend yield सोधेको छ है, डिभिडेन्ड यिल्ड सोधेको छ। बीमा dividend yield is given by, अब dy यसलाई सर्टकटमा डिभिडेन्ड यिल्डको फर्मुला के हो त? मैले अघि लेखाएन तर म यहाँ लेखाउँछु। डिभिडेन्ड यिल्डको फर्मुला D1 है, एक्सपेक्टेड डिभिडेन्ड राख्छौँ हामी D1 divide by P0। ल, अब यो हामीले निकालेको कहिलेकाहीँ हामीलाई यो भ्यालु नदिएर डिभिडेन्ड यिल्ड सोध्यो भने हामीले यो तरिकाबाट भ्यालु अफ स्टक निकाल्न पर्छ अनि मात्रै डिभिडेन्ड यिल्ड निकाल्न पर्छ। अब हेरौँ त D1 कति छ? 13.5, यहाँ निकालेको डिभाइड बाई P0 कति छ? 315, 315 छ। क्यालकुलेसन गरौँ त साथीहरू, कति आउँछ? 0.0 or 10%। Hence dividend yield is 10% है, डिभिडेन्ड यिल्ड 10% आयो। त्यसपछि हामीलाई सीमा पनि सोधेको छ, calculate the value of stock at the end of third year P3। हामीलाई P3 को भ्यालु निकाल भनेर क्वेसनले भनेको छ। Value of stock at the end of, अब अघि हामीले निकालेको यो भ्यालु चाहिँ P0 today आजको भ्यालु, अबको 3 वर्ष पछाडि यो स्टकको भ्यालु के हुन्छ? हामी त स्टक भ्यालुएसनमा छौँ नि, स्टकको भ्यालु के हुन्छ त निकाल भनेको छ। अब त्यो स्टकको भ्यालु निकाल्नुभन्दा अगाडि हामीलाई के कुरा पनि जानकारी दिएको छ भने डिभिडेन्ड जहिले पनि फरएभर ढङ्गबाट बढ्दछ। 5% जतिसुकै वर्षमा पनि यसको वृद्धि दर कति हुन्छ? 5% हुन्छ भनेको छ। अब हामी P3 निकालौँ है। P3 निकाल्ने बेला the value of stock at the end of, मैले यहीँनिर गरेँ, value of stock at the end of third year, third year छ है, यसलाई हामी P3 भन्छौँ। अब P3 निकाल्ने फर्मुला P0 1 plus G ए को पावर 3। ल, यसरी हामी निकाल्छौँ। P3 निकाल्ने बेला हामीले P0 को, यही P0 को भ्यालुलाई युज गरेर P3 को भ्यालु निकाल्ने गर्दछौँ है त। अब हामीले P3 यो अरू तरिकाबाट पनि गर्न सक्छौँ। जस्तो हामीले यो मैले सर्टकटबाट गरेँ, तपाईँलाई P3 गर्ने बेला D3 KS minus GC यसरी पनि गर्न सकिन्छ। योभन्दा सर्टकट तरिकाको यो हामीलाई यो पनि दिएको छ, यो P0 हामीले निकालिसकेका छौँ भने हामी यताबाट पनि गर्न सक्छौँ है। यो तरिकाबाट सजिलो हुन्छ। थर्ड इयरको भ्यालु हामी यसरी निकालौँ, P0 315 है, 1 प्लस जीको भ्यालु 0.05, 0.05 किनभने स्टक जहिले पनि डिभिडेन्ड पावर 3, मैले 3 किन गरेँ भने यो 3 वर्षको 3 वर्ष थर्ड इयर दिएको छ भने जति वर्ष दिएको छ त्यसलाई हामी पावरमा राख्ने गर्दछौँ। यसलाई क्यालकुलेसन गरौँ त साथीहरू, कति आउँछ? 364.65। ए value of stock is rupees 364.65। ल यो एन्सर हुने गर्दछ। यसरी हामीले स्टकको भ्यालु निकाल्छौँ साथीहरू। साथीहरू म फेरि अर्को क्वेसन पनि तपाईँहरूलाई सोलुसन गरेर राख्न गइराखेको छु। अस्मिताको ओल्ड एज गोल्डमा हेर्न सक्नुहुन्छ 2072 क्वेसन नम्बर 8 को बी है, 2072 क्वेसन नम्बर 8 को बीमा सोधेको प्रश्न। म आज चाहिँ कन्स्ट्यान्ट ग्रोथ रेटवाला हिसाब गर्दैछु। हामी नेक्स्ट भिडियोमा सुपर नर्मलको छुट्टै स्पेसल भिडियो बनाउनेछौँ पार्ट 2 मा। आज चाहिँ कन्स्ट्यान्टको है, हेरौँ के भनेको छ क्वेसनले। MT company is expected to pay rupees 13% dividend at the end of the year. ल अब यहाँनिर बुझ्न पर्ने कुरा, expected dividend at the end of year. अब expected dividend at the end of year भन्यो भने यो चाहिँ D1 हो है। क्वेसनलाई हामीले स्क्रिनमा देखाएका छौँ। अघि चाहिँ हामीले रिसेन्टली डिभिडेन्ड पेड D0 मानेका थियौँ। Expected dividend at the end of year यो वर्ड भन्यो भने यो D1 हो है। यहाँ चाहिँ एक्सपेक्टेड डिभिडेन्ड भनेको D1 हो, 16 पर सेयर दिएको छ है। त्यसपछि के दिएको छ हेरौँ, the dividend is expected to grow at a constant rate of 6% a year है। ग्रोथ रेट, यो डिभिडेन्डको ग्रोथ रेट चाहिँ ग्रो हुने रेट चाहिँ कन्स्ट्यान्ट छ अरे है, कन्स्ट्यान्ट छ अरे 6%, सधैँ प्रत्येक वर्ष 6% का दरले बढ्दै जान्छ। त्यसपछि के भनेको छ हेरौँ, the investor required rate of return at the stock 14%, what should be the appropriate value of the common stock भनेको छ। रिक्वायर्ड रेट अफ रिटर्न, यसलाई हामीले कस्ट अफ इक्विटी पनि भन्न सक्छौँ, केएस 14% रे। अनि भ्यालु अफ स्टक कति हुन्छ निकाल भनेको छ। हेर्नुहोस् त, value of stock P0 is equal to what. यो टुडे आजको भ्यालु अफ स्टक सोधेको, कति सजिलो, एकदमै सजिलो, 5 मार्क्समा 5 मिनट पनि लाग्दैन यो 5 मार्क्सको हिसाब गर्न। P0 is equal to D1 divide by KS minus GC है। P0 D1 minus के D1 divide by KS minus GC। अब हेरौँ D1 कति छ, 16। अघि हामीले D0बाट D1 निकालेका थियौँ, अहिले चाहिँ D1 सिधै दिइसकेको छ है। केएस कति छ, 14% माइनस 0.06%, यसो गर्दा 200 आउँछ है। Hence value of stock is 200। यति हो यसको 5 मार्क्सको है। साथीहरू, आज मैले स्टक भ्यालुएसनको कन्सेप्ट र यसको केही एकदम बेसिक कुरा सिकाएको छु। कन्स्ट्यान्ट अर्थात् नर्मल ग्रोथ रेटमा चाहिँ स्टकको भ्यालुएसन कसरी हुन्छ भन्ने कुरा सिकाएको छु। नेक्स्ट भिडियोमा निकै नै महत्त्वपूर्ण मानिएको सुपर नर्मल ग्रोथ रेटमा चाहिँ स्टकको भ्यालुएसन कसरी गर्ने भन्ने कुराको जानकारी दिन चाहन्छु। त्यसको लागि साथीहरूले हाम्रो नेक्स्ट भिडियोलाई चाहिँ प्रतीक्षा गर्नुपर्ने हुन्छ। पक्कै पनि अन्तमा फेरि पनि के भन्न चाहन्छु भने हाम्रो युट्युब च्यानल ज्ञान सञ्चार नेपाल मार्फत हामीले तपाईँहरूलाई यस्तै प्रकारका भिडियोजहरू राखिराखेको सन्दर्भमा हाम्रा भिडियोहरूले तपाईँहरूको अध्ययन गर्ने सिलसिलालाई केही ऊर्जा दिएको छ भन्ने अपेक्षा पनि गरेका छौँ र कहीँ कतै कमी कमजोरी रहेछन् भने साथीहरूले रचनात्मक आलोचनात्मक सल्लाह सुझावहरूको लागि पनि हामी अपेक्षा गर्दछौँ। र अन्त्यमा एकपटक फेरि पनि हाम्रो युट्युब च्यानल ज्ञान सञ्चार नेपाललाई लाइक, सेयर र सब्सक्राइब गरेर सहयोग गरिदिनु होला भन्दै आजको यस भिडियोबाट म तेज कुमार डाँगी बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।